फेसबुकमा भएको एउटा यस्तो सेटिङ जसमा तपाईको आइडी कसैले ह्याक गरेको छ वा छैन सजिलैसँग पत्ता लगाउन र त्यसलाई सजिलैसँग म्यानेज गर्न सक्नुहुनेछ। आज मैले यसै टपिकलाई मध्यनजर गरी यो भिडियोलाई तपाईहरु सामु लिएर आएको छु। नमस्कार, म एसडी न्यौपाने, एसडी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ भिडियोतर्फ, जसको लागि सबैभन्दा पहिला तपाईले फेसबुक आफ्नो एप्लिकेसनलाई यसरी खोल्नुहोला। खोलिसकेपछि साइडमा रहेको तीनवटा लाइनहरू देखाइरहेको छ, यसमा क्लिक गरेर तलपट्टि यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देखाइएको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि सेटिङमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गर्दा बित्तिकै हाम्रो यहाँ एउटा यस्तो किसिमको एकाउन्ट सेटिङ भनेर विभिन्न नयाँ अप्सनहरू देखाउनेछ। जसपछि तपाईले तल सेक्युरिटी भन्ने अप्सनमा गई सेक्युरिटी एन्ड लगइन भन्ने अप्सनलाई क्लिक गरिदिनु होला। योमा क्लिक गर्दा बित्तिकै यहाँ विभिन्न अप्सन देखाइरहेको छ, जसमध्ये तपाईले where you are logged in, तपाईले आफ्नो एकाउन्टलाई कुन ठाउँमा लगइन गर्नुभएको छ सो इन्फर्मेसन र कुन मोबाइल अथवा मोबाइलको कुन मोडलबाट लगइन गर्नुभएको छ ती सम्पूर्ण यहाँ इन्फर्मेसनहरू देखाइरहेको हुन्छ। जसलाई यहाँ मैले क्लिक गर्न गएको छु। यहाँ सी अलमा क्लिक गरिदिनु होला। सी अलमा क्लिक गर्दा बित्तिकै यहाँ देख्न सक्नुहुनेछ Samsung Galaxy M21 Shivnagar Nepal, यसरी चाहिँ विभिन्न यहाँ देखाएको छ। अहिले एक्टिभ देखाइरहेको छ, चलाइरहेको यहाँ अप्सनमा एक्टिभ देखाइरहेको छ, फेसबुक एप मार्फत चलाइरहेको छु। अब यहाँ त्यस्तै गरेर विभिन्न यहाँ महाराजगञ्जदेखि लिएर विभिन्न यहाँ अप्सनहरू देखाएको छ। अर्थात् हामीले यो ठाउँहरूबाट यो आइडी अथवा चलाइरहेको आइडी चाहिँ लगइन भएको छ भन्ने कुरा हामीले जानकारी पाउँछौँ। यदि हामीलाई यो यिनी आइडी मध्ये यहाँ डिभाइस देखाइरहेको छ, यहाँ कोल्ट देखाएको छ, त्यसै सामसुङ देखाएको छ, विभिन्न यहाँ एन्ड्रोइड देखाइएको छ, डिभाइस कुनै अननोन छ। यो अवस्थामा यदि हाम्रो यो डिभाइस होइन, अर्थात् हामीले त्यो ठाउँबाट आफ्नो आइडी लगइन गरेका छैनौँ र शङ्का लागिरहेको छ भने त्यो अवस्थामा साइडमा रहेको तीनवटा डटमा क्लिक गरी यहाँ सेक्योर एकाउन्ट गर्न सक्नुहुन्छ वा लगआउट गरिदिन सक्नुहुन्छ। यदि तपाईँले सेक्योर एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो पासवर्डलाई, फेसबुक पासवर्डलाई चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गरेर तपाईँले आफ्नो पासवर्डलाई सेक्योर गर्न सक्नुहुन्छ, अर्थात् अन्यले खोल्न नसक्ने बनाउन सक्नुहुन्छ। त्यसै गरी यदि हामीले लगआउट गऱ्यौँ भने, जस्तै मैले यहाँ लगआउट गरिरहेको छु, लगआउट गऱ्यो भने यसले के गर्छ भने तपाईँको यदि अन्य कुनै पनि व्यक्तिले आइडी खोलेको छ भने त्यो अवस्थामा अथवा अन्य मोबाइलमा खुल्ला छ भने पुनः आइडी र पासवर्ड दिनुपर्ने हुन्छ, अन्यथा त्यो आइडी खुल्दैन। यदि तपाईँले यहाँ भएका सम्पूर्ण डिभाइसहरूलाई यदि चाहिँ लगआउट गर्न चाहनुहुन्छ भने यहाँ तल अप्सन दिएको छ लगआउट अफ अल सिजन्स, यसरी दिएको छ। यहाँ क्लिक गर्दा बित्तिकै तपाईँका सम्पूर्ण एकाउन्टहरू यहाँ लगआउट हुनेछन्। यसरी लगआउट अल सिजन भनेर देखाएको छ। यसलाई लगआउट गर्दा बित्तिकै तपाईँले पुनः आफ्नो मोबाइलमा आफ्नो फेसबुकको पासवर्ड राखेर सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। यो भयो पहिलो सेटिङ। त्यसै गरी यहाँ मैले दोस्रो सेटिङ तपाईँहरूलाई देखाउन गइरहेको छु। यसको लागि पनि यहाँ सेक्युरिटी अप्सनमा सेक्युरिटी एन्ड लगइनमै जानु होला। गइसकेपछि यहाँ तल एउटा अप्सन देखाइएको छ, यहाँ एथोराइज्ड लगइन भन्ने अप्सन, टु फ्याक्टर एथेन्टिकेसन भन्ने अप्सनभित्र, टु फ्याक्टर एथेन्टिकेसन भन्ने अप्सनभित्र यहाँ एथोराइज्ड लगइन दिइरहेको छ, एथोराइज्ड लगइन। अब यो एथोराइज्ड लगइन्समा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्दा बित्तिकै हाम्रो यहाँ देखाइरहेको हुन्छ हामीले कुन कुन मितिमा कुन डिभाइस अर्थात् कसरी चाहिँ कुन एपको प्रयोग गरेर हामीले आफ्नो फेसबुकलाई खोलेका छौँ। माथि देखाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ म्यानेज एथोराइज्ड लगइन्स भनेर देखाइएको छ। अब यहाँ यदि कुनै पनि यसमध्येको कुनै पनि एउटा, जस्तै यहाँ फेसबुक फर एन्ड्रोइड 2014 मार्च 20 लास्टमा मैले चाहिँ पहिलोचोटि खोलेको यहाँ देखाइरहेको छ। त्यसै गरेर एन्ड्रोइड फर यहाँ 2014 जुलाई 15मा देखाएको छ। त्यसै गरी हुँदै अहिले यहाँ विभिन्न अप्सनहरू देखाएको छ। यहाँ यदि हामीले यो डेटमा कुनै पनि एन्ड्रोइड फेसबुक एपबाट यदि हाम्रो आइडी खोलेका छैनौँ भने यसलाई हामीले कट गरिदिनुपर्ने हुन्छ। जस्तै यहाँ मैले एउटा कट गरेर देखाउन गइरहेको छु। यसरी कट गर्दा बित्तिकै जुन डिभाइसमा तपाईँको आइडी लगइन रहेको छ त्यो लगइन भएको आइडी अटोमेटिकली त्यसबाट रिमुभ हुन्छ र नयाँ पासवर्ड लगइनको लागि हाल्नुपर्ने हुन्छ, जसको लागि हामीले नयाँ पासवर्ड चेन्ज गरिसकेका हुन्छौँ र उनीहरूले हाम्रो आइडी चाहिँ लगइन गर्न सक्ने छैनन्। यसरी मैले यहाँ काट्न गइरहेको छु। यसरी दुईवटा स्टेपहरू मैले तपाईँहरूलाई बताएँ, जसको माध्यमबाट हामीले हाम्रो आइडी कसले ह्याक गरिरहेको छ अथवा कसले चलाइरहेको छ, कुन मोबाइलमा चलेको छ, कुन प्लेसबाट चलाइरहेको छ र साथसाथै हाम्रो आइडी कतिको सेक्योर छ भन्ने कुरा सजिलैसँग यसबाट हामीले पत्ता लगाउन सक्छौँ। यसभन्दा पनि तपाईँले आफ्नो एकाउन्टलाई सजिलैसँग अरूले खोल्न नसक्ने अर्थात् पनि खोलेको यदि शङ्का लागेमा एकपटक आफ्नो फेसबुकको पासवर्डलाई पनि रिसेट गराएर अर्थात् चेन्ज गराएर अझ पनि पुनः सेक्योर हुन सक्नुहुनेछ। यसरी हामीले आफ्नो फेसबुक जुन दैनिक रूपमा चलाइरहेका हुन्छौँ यसबाट हुन सक्ने विभिन्न जोखिमहरू अर्थात् आइडी ह्याक हुन सक्ने जोखिमहरूबाट बच्नको लागि मैले भनेका यी दुईवटा स्टेपहरूलाई पालना गरी तपाईँहरूले आफ्नो एकाउन्टलाई सुरक्षित गर्न सक्नुहुन्छ, सेक्योर गर्न सक्नुहुन्छ। हवस् त, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै आगामी दिनमा पनि यस्तै खालका रोचक जानकारीहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, आगामी दिनमा पुनः यस्तै खालका भिडियोहरूका साथमा भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार।